युवा तपाईँ हाम्रो माझमा हुनुहुन्छ, कानुन विज्ञ अघि नै धेरै भनिसक्नुभयो वक्ताहरूले, उहाँको विषयमा मैले धेरै भनिनँ। अब उहाँले तपाईँहरूको माझमा केही प्रतिबद्धता अथवा उहाँले आफ्नो केही भनाइहरू राख्नुहुनेछ। यसमा म तपाईँहरूलाई फेरि अपिल गर्न चाहन्छु, वैशाख 15 गते सुर्यमा मतदान तपाईँले मात्रै होइन, तपाईँको साथीभाइ छिमेकीले समेत मतदान गर्नको लागि सहयोग गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दै यो समय भने म युवा नेता कमरेड सुहाङलाई।
आज मेरा केही शब्द राख्ने अवसर दिनुभयो, यहाँ हाम्रा अग्रजहरूले केही सुझाव पनि दिनुभयो, योभन्दा अगाडि तपाईँहरूका समस्याको विषयमा पनि उठान गरिदिनु भयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्झना छ, यसरी नै 1.5 वर्ष अगाडि मात्र तपाईँहरूले यसरी नै भेला गरेर बुवालाई अथाह माया देखाएर स्वागत गरेर उहाँलाई यसरी नै सल्लाह सुझाव दिएर एक एक मतलाई सुरक्षित राखेर उहाँलाई नेकपा एमालेलाई पटक पटक जिताउनु भयो। म तपाईँहरूलाई त्यसका लागि पनि धन्यवाद भन्दै बुवालाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज विशेष परिस्थितिको कारणले गर्दाखेरि हुन गइरहेको यो उपनिर्वाचनमा हामीमा अलिअलि हर्ष भने पक्कै पनि छ। उपनिर्वाचनको उल्लास हामी सबैमा छ, हामी अलिअलि खुसी नै छौँ। तपाईँहरूले मलाई माला खादा लगाएर स्वागत गरिरहनु भएको छ, तर म त्यस मालामा खुसीको साथसाथै अलिअलि आँसु र भावुक भएको अवस्था पनि मैले त्यसमा देखेको छु। त्यही कारणले गर्दाखेरि यो विगतका दिनहरूमा जुन तरिकाले तपाईँहरूले बुवालाई विश्वास गर्नुभयो, बुवाप्रति भरोसा गर्नुभयो, मलाई लाग्छ बुवाले त्यो विश्वास र भरोसालाई जहिले पनि शिरमा राखेर अगाडि बढ्नुभयो, जहिले पनि तपाईँहरूको हितमा काम गर्नुभयो। उहाँले इलामको हितको लागि, इलामको समृद्धिको लागि, इलामेलीको लागि जहिले पनि काम गर्नुभयो भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा सुरुमा यही सभामा मेरो पहिलो प्रतिबद्धता के हुन्छ भने उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक मैले काम गर्नेछु भनेर सबभन्दा सुरुमा प्रतिबद्धता जनाउन चाहन्छु। हामी वैशाख 15 गतेको उपनिर्वाचनमा अगाडि बढ्दैछौँ। घर दैलोको कार्यक्रमहरू हुँदैछ। तपाईँहरूको स्वागतले मलाई भावुक बनाएकै छ। तपाईँहरूसँग भेटघाट हुने एउटा अवसर प्राप्त भएको छ र तपाईँहरूकै सल्लाह सुझावलाई लिएर, तपाईँहरूको समस्या सुनेर बुँदा बुँदागत रूपमा हामीले टिपोट गरेका छौँ र घोषणापत्र पनि तयार गरेका छौँ। म तपाईँहरू सबैजनालाई विश्वास दिलाउन चाहन्छु, यो घोषणापत्रमा लेखेको एक एक बुँदालाई हामीले इमान्दारितापूर्वक पुरा गर्नेछौँ, निरन्तर यसमा लाग्नेछौँ, तपाईँहरूकै सरसल्लाह लिएर तपाईँहरूकै भावना अनुरूप काम गर्नेछौँ। म प्रतिबद्धता जनाउँछु। अगाडि बढिरहँदाखेरि या तपाईँले टिपोट गराएका कुराहरूको विषयमा मैले उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि सडकको विषयमा तपाईँले उठान गर्नुभएको छ, मदन भण्डारी राजमार्गको विषयमा तपाईँले उठान गर्नुभएको छ, खानेपानीको विषयमा तपाईँले उठान गर्नुभएको छ, सिँचाइको विषयमा उठान गर्नुभएको छ, केही खोला तटबन्धनको विषयमा तपाईँले उठान गर्नुभएको छ। यो सबै कामहरूले अगाडि निरन्तरता पाइसकेको अवस्थामा छ। यो अगाडि बढिसकेको कामहरू हो। केही प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनको कमजोरीको कारणले गर्दाखेरि होस्, यसले पूर्णता भने प्राप्त गरिसकेको छैन र त्यो पूर्णता प्राप्त नगरेको खण्डमा यो सबै कुराहरूलाई हामीले आत्मसमीक्षा गर्नैपर्छ। हाम्रो पनि अलिअलि कमजोरी छ भनेर हामीले बुझ्नैपर्छ। त्यही कारणले गर्दाखेरि मेरा अग्रज अभिभावकहरू, मित्रहरू, यो सम्पूर्ण कामलाई पूर्णता दिनको साथसाथै अरू विकासका आधारहरू कोर्नको लागि, अरू विकासका आधारहरू कोरेर त्यसलाई पूर्णता दिनको लागि तपाईँहरूको साथ सहयोगको मलाई खाँचो छ। म तपाईँहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, वैशाख 15 गतेको उपनिर्वाचनमा तपाईँले सूर्य चिन्हमा मतदान गरिसकेपछि मैले तपाईँहरूको यो कुरालाई तपाईँहरूसँगै हातेमालो गरेर अग्रजहरूको आशीर्वाद र तपाईँहरूको सरसल्लाहमा तपाईँहरूकै भावना अनुरूप चल्ने यहीँबाट बाचा गर्दछु। म प्रतिबद्धता पनि जनाउँछु। आज यहाँ उभिरहँदाखेरि युवा युवा भनेर हाम्रो एउटा गर्जन चलिरहेको छ। हाम्रा पूर्ववक्ता मेरा अभिभावकज्यूहरू, यहाँ मेरो दाजु बुद्धराज दाजुले पनि यो युवाको विषयमा उठान गर्नुभएको छ। म यहाँ सबैजनालाई आग्रह गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु, हाम्रा अग्रजहरूले दिनुभएको बलिदान, हाम्रा अग्रजहरूले बगाउनु भएको खुन र पसिना, उहाँहरूको योगदानलाई हामीले भुल्नुहुन्न भन्ने मलाई लाग्छ। 2072 सालसम्म जबसम्म संविधान हामीले प्राप्त गरेका थियौँ, त्यो बेलासम्ममा धेरैजसो देशहरूमा मोबाइल बनिसकेको थियो, गाडी बनिसकेको थियो। हाम्रो देशमा हाम्रा अग्रजहरूले परिवर्तनका लागि लडिरहनु भएको थियो। उहाँले सङ्गठन विस्तार गर्नका लागि लडिरहनु भएको थियो। सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिको लागि लडिराख्नु भएको थियो। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण अग्रजहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र म थप गरेर भन्न चाहन्छु, अहिलेको आवश्यकता भनेको युवा हो, युवाको ऊर्जा हो र हजुरहरू जस्तो अग्रजहरूको अनुभव र तजुर्बा हो। यो दुवैको मिश्रणले हामी समृद्ध इलामको परिकल्पना गर्न सक्छौँ, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। म आग्रह गर्न चाहन्छु, फेरि म आग्रह गर्न चाहन्छु, यो वैशाख 15 गतेको उपनिर्वाचनमा सूर्य चिन्हमा हजुरहरूले मतदान गरिसकेपछि हामीले तपाईँको कुराहरूलाई सम्बोधन गर्दै सदनमा महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। तपाईँहरूको समस्यालाई, तपाईँहरूको गुनासोलाई सम्बोधन हुने गरेर विकास निर्माणका खाका कोरेर त्यसलाई पूर्णता दिने पनि काम गर्नेछौँ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयकारी भूमिका पनि खेल्नेछौँ र तपाईँहरूको साना साना सुख दुःखको कुराहरूमा सधैँ समर्पित भएर लाग्नेछौँ। र विशेष गरेर अघि नै दोहोऱ्याएको कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु, यो सबै काम गर्ने बेलामा तपाईँलाई कहिले सङ्कोच हुन दिने छैन। एक एक मतको मूल्याङ्कन हुने गरेर काम गर्नेछु, निष्ठापूर्वक इमानपूर्वक काम गर्नेछु। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन। यो पालि विश्वास जित्ने मौका दिनुहोला। धेरै धेरै धन्यवाद।
हुन्छ।